नमस्कार, म लक्ष्मीमाया थापा मगर, म गोर्खाबाट। मलाई यो मृगौला सम्बन्धी समस्या छ भनेर, म टिचर हो, म स्कुल आउने जाने गरिरहेको थिएँ। मलाई केही समस्या नै थिएन, कहिलेकाहीँ प्रेसर चाहिँ बढेको थियो। अनि त्यसपछि एक दिन म स्कुल जाँदा जाँदै बाटोमा यस्तो गलेको फिलिङ भयो। अनि ओह्रालो हिँडिरहँदा पनि म एकदम गलेको थिएँ। अनि त्यसपछि म यो हिँड्न त जति भए पनि सक्थेँ उकालो ओह्रालो, अनि आज ओह्रालो हिँड्दा पनि किन गलेँ भनेर मलाई यस्तो महसुस भइरहेको थियो। चिसो बेलामा बेलुका नुहाएर होला जाडो भइरहेको भनेर मलाई जाडो जाडो भइरहेको थियो। अनि ज्वरो आउला जस्तो भइरहेको थियो, तर ज्वरो चाहिँ आएन। अनि त्यसपछि मैले अर्को दिन चाहिँ बजारतिरको काम सकेर म चेकअप मेडिकलमा यसो ज्वरो नाप्न पसेको। अनि ज्वरो नाप्दाखेरि मलाई ज्वरो आउला जस्तो भएको छ भित्र, तर ज्वरो चाहिँ आएको छैन, एकचोटि चेकअप गर्नुपऱ्यो भनेर म गएँ। त्यसपछि अनि त्यहाँको मेडिकलको भाइले चाहिँ मलाई अनि सबै हेर्नुभयो मेरो। अनि त्यसपछि हजुरलाई त एकदम ठुलै समस्या जस्तो छ दिदी, राम्रै डक्टर भेट्नु, ठुलो हस्पिटल जानु, तपाईँको त मृगौलामा समस्या छ भन्ने कुरा गर्नुभयो। अनि म एकदम झसङ्ग भएँ। अब मलाई अरू लक्षण केही पनि देखाएको थिएन, एक्कासी चाहिँ यस्तो के भनेको यो भाइले भनेर म अर्को दिन फेरि भरतपुर गएँ। अनि भरतपुरमा एक्कासी अनि मेडिकल कलेजमा चेकअप गरेँ। त्यसपछि त्यहाँको डक्टरले मलाई ए तपाईँलाई समस्या त केही रहन्छ, डायलाइसिस गर्नुपर्छ भन्नुभयो। त्यो डायलाइसिसको बारेमा मलाई केही थाहा थिएन, मैले डायलाइसिस भन्ने शब्द सुनेको पनि थिएन। अनि त्यसपछि अब के हो यो डायलाइसिस भनेको, मलाई फेरि डक्टरले पनि राम्रोसँग काउन्सिलिङ गरिदिनु भएन। अनि म एकदम अलमल परेँ। अनि त्यसपछि मैले साथीहरूलाई सोधेँ यो डायलाइसिस भनेको के हो, मलाई त डायलाइसिस गर्नुपर्छ भनेको छ भनेर मैले भन्दाखेरि साथीहरूले पनि केही नभए मान्छेलाई कहाँ डायलाइसिस गर्ने भनेर उनीहरूले पनि नबुझेको। अनि मलाई राम्रो इन्फर्मेसन दिने चाहिँ साथी कोही पनि भेटिनँ। अनि फेरि म त्यो भरतपुरबाट अन्डोल भएँ। डक्टरले पनि मलाई राम्रोसँग कुरो बुझाइदिनु भएन। फेरि म अनि काठमाडौँ आएँ। अनि काठमाडौँ नाइट चढेर आएपछि यहाँको तिनवटा हस्पिटल चेकअप गरेँ मैले। तिनवटा हस्पिटलमा एउटै रिपोर्ट आएपछि अनि तपाईँको किडनीले कामै गरेको छैन, अब डायलाइसिसै गर्नुपर्छ, लास्ट उपाय हो अप्सन भनेपछि अनि त्यसपछि अनि बल्ल थाहा भयो मलाई यो रोगको बारेमा। मैले यो रोग लाग्ने बित्तिकै मलाई के अरे अब मेरो क्रिएटिनाइन चाहिँ 22 पुगेको रहेछ होइन। अनि त्यसपछि म हस्पिटलमा अब त्यो तिनवटा हस्पिटल चेकअप गरेँ मैले। अब मलाई रोग लाग्यो हो कि होइन भनेर मलाई विश्वासै लागेको थिएन पहिला, यो लक्षणै नदेखाएर। अनि त्यसपछि म अनि टिचिङ गएँ, अनि नर्भिक हस्पिटल गएँ। अनि मैले जाने बित्तिकै अब त्यहाँ टिचिङमा पनि डायलाइसिस गर्नुपर्छ, नर्भिकले पनि डायलाइसिस गर्नुपर्छ भनेपछि अब टिचिङभन्दा अझै राम्रो हस्पिटल भनेर नर्भिक गएँ। अनि गएपछि त्यहाँ मलाई चाहिँ अनि त्यो के अरे डायलाइसिस अन गर्नको लागि अनि आइसियुमा राखिदिनु भयो। अनि डायलाइसिस गरिदिनु भयो, भेन अन गर्नुभयो। सिएपिडी गर्नुभन्दा अगाडि हेमोडायलाइसिस गरेँ मैले चाहिँ भरतपुरमा 4 वर्ष गरेँ। अनि भरतपुर पछि अब चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर अब त्यो डायलाइसिसले एकदम आफूलाई पनि गाह्रो हुने होइन। डायलाइसिस गर्दा गर्दै कहिले प्रेसर लो हुने, प्रेसर लो हुँदा पनि गाह्रो हुने, कहिले सुगर लो हुने, सुगर लो हुँदा पनि गाह्रो, सुगर हाई हुँदा पनि गाह्रो, प्रेसर लो हुँदा नि गाह्रो, हाई हुँदा नि गाह्रो। अनि त्यो गाह्रो एकदम खप्न नसकेर अनि अब चाहिँ ट्रान्सप्लान्टतिर लाग्नुपर्छ, यसको उपाय चाहिँ ट्रान्सप्लान्ट रहेछ भनेर वैकल्पिक बाटोहरू के के छ त भनेर खोजे गर्दाखेरि ट्रान्सप्लान्ट भन्ने बुझेँ। अनि ट्रान्सप्लान्ट गर्नको लागि म काठमाडौँ आएँ। अनि काठमाडौँमा पनि टिचिङमा चाहिँ मैले हेमोडायलाइसिस गरेँ 2 वर्ष। अनि यो वर्ष चाहिँ 1 वर्ष चाहिँ सिएपिडी गरेँ मैले। मलाई डक्टरले सिफारिस गर्दाखेरि चाहिँ मेरो यो हेमोडायलाइसिसले मलाई एकदम गाह्रो पनि भएको थियो। फेरि मेरो फिस्टुलाले पनि साथ दिएको थिएन।
यो फिस्टुलाको कारणले, मेरो त्यो फिस्टुलाले को कारणले यो नसाहरू सुन्निएर, हात सुन्निएर फिस्टुलाले काम गर्न नसक्ने अवस्था पुगेको थियो। अनि अर्को हातमा चेन्ज गर्नुपर्ने थियो हैन। अनि त्यो अर्को हातमा चेन्ज गर्नु पर्दाखेरि अब मैले चाहिँ यो हेमोडायलाइसिस भन्दा यो सिएपिडी चाहिँ सजिलो हो कि भनेर युट्युबहरूमा पनि देखेको थिएँ। अनि अरू डक्टरहरूको पनि इन्टरभ्यूहरू मैले सुनेको थिएँ। अनि त्यो कारणले पनि अब के रहेछ त, घरमै बसेर गर्न सक्ने डायलाइसिस भए त अब हस्पिटल किन हिँड्नु। अनि यो कोरोनाको बेलामा फेरि एकदम दुःख पाइयो हस्पिटल आउँदा जाँदा। अनि त्यो बाटोमा पुलिसको चेकिङ, अनि त्यसपछि कोरोनाको बेलामा त त्यो हस्पिटल गएर आएको मान्छे भनेर बाटो हिँड्न पनि दिन्थेन नि त, त्यो बेलाको समय त्यस्तै थियो। त्यो बेलाको दुःख पीडाले पनि घरमै बसेर गर्ने डायलाइसिस चाहिँ अझै सजिलो हो कि भन्ने लागेर मैले अप्सनहरूको खोजी गरेँ। अनि यो बारेमा बुझेँ सर, नर्सहरू, डक्टरहरू सबैजनासँग। अनि योभन्दा मभन्दा अगाडि सिएपिडी गर्ने बिरामीहरूलाई पनि एकदम राम्रोसँग बुझेँ। त्यसपछि चाहिँ अनि मैले निर्णय गरेँ। मलाई यो सुरु गर्नभन्दा अगाडि त अब हस्पिटलमा धेरै बिरामीहरूको कुरा सुन्दाखेरि चाहिँ बिरामीहरूले पनि अब त्यो गाह्रो भएको बिरामीलाई चाहिँ भर्ना गरेको बेडमा देख्ने भेट्ने उनीहरूले। अनि त्यो अब अरू सजिलो भएको बिरामी त घरमै हुन्छ, घरमा भएको बिरामीसँग त भेटघाट नहुने, कुरोकानी नहुने। अनि गाह्रो भएको बिरामीहरू चाहिँ हस्पिटलमा भेट हुने, कुराकानी गर्ने, अनि उसको पीडाहरू देख्ने, अनि त्यो पीडा मात्रै देख्ने, त्यो बिरामीले चाहिँ अनि ए त्यो पिडी गरेको बिरामी त यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यस्तो गाह्रो भनेर त्यो नेगेटिभ कुराहरू चाहिँ सुनाइदिने। अनि त्यो सकारात्मक कुराहरू, पोजिटिभ कुरा गर्ने बिरामी त घरमा हुन्थ्यो, अनि उनीहरूले भेटेकै हुन्थेन। अनि त्यसपछि त्यो नकारात्मक कुराहरू चाहिँ बिरामीले धेरै सुनाउने, अनि यस्तो हुँदैन, गाह्रो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भनेर चाहिँ मलाई बिरामीहरूले चाहिँ भन्नुभएको थियो, डर देखाउनु भएको थियो। तर मैले चाहिँ डक्टरको र नर्स अनि आफ्नो शारीरिक अवस्थालाई अनि आफ्नो समस्यालाई पनि मध्यनजर गरेर मैले चाहिँ यो निर्णय लिएँ। अब यो हस्पिटलको डायलाइसिस चाहिँ साथी हस्पिटलमा आउन जान हैन, बाटोमा साथी चाहिने, अनि फेरि हस्पिटलमा औषधिहरू ल्याउनु पर्ने, अब कुनै बेलामा प्रेसर लो हुने, कुनै बेलामा सुगर लो हुने, अब लो हुँदा पनि गाह्रो हुने, अनि हाई हुँदा पनि गाह्रो हुने, अनि त्यसपछि कहिले प्रेसर लो भयो भने गाह्रो हुने, हाई भयो भने गाह्रो हुने, कहिले सुगरले पनि समस्या बनाउँथ्यो। अब त्यो बेलामा चाहिँ तत्कालै इमर्जेन्सी औषधिहरू चलाउनु पर्थ्यो। एकजना साथी चाहिँ तयारी भएर खाजा ल्याउने, औषधि ल्याउने, एकजना चाहिँ साथी तयारी भएर बस्नु पर्थ्यो। तर योमा चाहिँ म सबै आफै गर्छु, आफ्नो लागि सबै चाहिने सामानहरू सबै सब रेडी बनाउने, अनि त्यसपछि सबै आफै गर्छु। यसको लागि चाहिँ कुनै साथीको, कुनै अरू पर्सनको चाहिँ आवश्यक पर्दैन, सहयोगीहरूको। यो सिएपिडी घरमा गर्न पाउँदा चाहिँ एकदम सजिलो भएको छ। अब आफ्नो टाइम फुर्सदको म्यानेज भयो। अब त्यसपछि हस्पिटल गइरहनु परेन, त्यो आर्थिक मामलामा पनि सजिलो भयो। अनि अब हस्पिटलमा डायलाइसिस गर्दाखेरि खाजाहरू बोकेर जानु पर्थ्यो, अब के किनेर खानु पर्थ्यो, अब त्यो झन्झट भएन। अनि त्यसपछि अब हस्पिटलमा डायलाइसिस भन्दा अरू कुनै समस्याले पनि कहिले के हुने, कहिले के हुने, कहिले गाह्रो हुने, त्यो अरू औषधि पनि चाहिन्थ्यो, त्यो पनि समस्या भएन। अब यो गर्दाखेरि चाहिँ कुनै त्यस्तो प्रेसर लो हुने, हाई हुने, अब गाह्रो हुने, सुगर लो हुने, हाई हुने केही हुँदैन। त्यस्तो गाह्रो समस्या केही छैन। अरू औषधिहरू केही चाहिएन, त्यो आवश्यक भनेको औषधिहरू चाहिँ अलरेडी रेडी बनायो, अनि सजिलो छ यो। अब यो समस्या त केही पनि भएन, तर यो सुरुमा सुरु गर्ने बेलामा चाहिँ त्यो पाइप राख्नुपर्ने रहेछ पेटमा।
त्यो अपरेसन गरेको बेला गरियो। अपरेसन गरेपछि चाहिँ त्यो घाउ निको नहुन्जेल अलिकति दुखाइ चाहिँ भएको थियो। अनि दुखाइ भयो, दुखाइ 1-2 दिन दुखाइ चाहिँ भयो। अनि त्यहाँ नर्सहरूले त्यो हस्पिटलमै एडमिट भएर बसेको थिएँ। अनि नर्सहरूले औषधिहरू टाइममा चलाइदिनु भयो, त्यस्तो गाह्रो त केही भएन। सिएपिडी गर्नुभन्दा अगाडि डायलाइसिस गर्दाखेरि चाहिँ म एकदम कमजोर थिएँ हुन्थ्यो होइन। त्यो हाम्रो हेमोडायलाइसिस गर्दाखेरि त्यो अब ब्लडहरू तान्ने, सबै मेसिनमा फिल्टर गर्ने, अनि मेसिनबाट फिल्टर गरेर फेरि शरीरमा पठाउँदाखेरि त्यो डाइलाइजरमा त्यो पाइपमा ब्लडहरू कतिखेर जान्थ्यो। अनि त्यसपछि त्यो रगत बढ्ने सुई इकोफिट भन्ने, इकोफिट भिन्टर भन्ने हुन्छ रगत बढाउने सुई। त्यो रगत बढाउने सुई एक हप्ता 2 हप्ता लगाएन भने ब्लड घटेर स्वाट्ट 4-5मा पुग्थ्यो। अनि त्यो ब्लड घटेपछि त्यो जोस जाँगर, मान्छेलाई जोस जाँगर आउने भनेको ब्लड रहेछ, इनर्जी। त्यसपछि त्यो ब्लड घटेपछि हिँड्न पनि नसक्ने, अल्छी लाग्ने, आलस्य, उठ्न पनि मन नलाग्ने, त्यो के अरे अब शक्ति नै नभएपछि अब सबै थोक गाह्रो हुने, अल्छी लाग्ने, त्यस्तो हुँदो रहेछ। अनि यो सिएपिडी गरेपछि चाहिँ ब्लड चाहिँ घट्दै नघट्दो रहेछ। यहाँ ब्लडको त कुनै उनै भएन। त्यसपछि सुई पनि 1-2 महिनामा लगाए पनि हुँदो रहेछ। मैले अहिले 2 महिनामा ब्लडहरू हेरेर चेकअप गरेको घटेकै छैन। अनि अहिले हप्ताको अहिले 2 महिनामा के अरे सुई लगाउँछु मैले अहिले। अहिले चाहिँ त्यस्तो विधि रगत ब्लडहरू घट्दैन। त्यसपछि यो ब्लड नघटेपछि शरीरमा जोस, फुर्ती, जाँगर सबै थोक आउँदो रहेछ के। पहिला त यो ब्लड नभएपछि मलाई त्यो आकाशे पुल उक्लिन नै एकदम गाह्रो हुन्थ्यो। यो आकाशे पुल उक्लिन नै फतक्क गलेर यताउता हिँड्ने बेलामा जहिले पठाउ चाहिने, ट्याक्सी चाहिने, अनि म त्यो लोकल गाडीहरू चढ्नै सक्थिनँ, एकदम गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ यो पिडी गरेपछि चाहिँ यो के अरे ब्लड नघटेर अब त्यो शरीरमा फुर्ती आएर होला, मलाई अहिले आफै हिँड्न सक्छु, आफै खाना बनाउन सक्छु, घरको काम सबै आफै गर्न सक्छु, अनि आफै पिडी गर्न सक्छु। अहिले चाहिँ म आफ्नो काम आफै गर्न सक्छु। यो पिडी गरेपछि त फरक त एकदम पहिला सबैभन्दा यो मृगौला रोगको नराम्रो पक्ष भनेको चाहिँ पानी नै खान नपाइने, सबैभन्दा नराम्रो पक्ष चाहिँ मलाई यही लाग्यो। तर त्यो अरू जस्तो क्यान्सर जस्तो रातभरि दुख्ने पीडा दिने चाहिँ होइन रहेछ। अब दुखाइ चाहिँ त्यस्तो नहुने, तर पानी चाहिँ खान नपाइने सबैभन्दा नराम्रो यो रोगको। अनि त्यसपछि पानी देख्दा चाहिँ यस हेमोडायलाइसिस गर्दाखेरि चाहिँ थोरै पानी पनि खान नपाइने। अब दाल भात तरकारी अब खानेकुराहरूको पानी र थोरै अलिअलि पानी खाएपछि हप्तामा दुईचोटि डायलाइसिस, अनि हप्तामा दुईचोटि अब तेस्रो दिनमा डायलाइसिस गर्न जाँदाखेरि 5 लिटर बढ्थ्यो। अनि 5 लिटर पानी निकाल्नलाई एकदम गाह्रो हुन्थ्यो। अनि धेरै पानी निकाल्न पनि गाह्रो हुने त्यो हेमोडायलाइसिसमा। अनि पानी त्यसपछि खानै नपाइने। अब मैले चाहिँ के गर्थेँ भने टन्न दाल भात तरकारी खायो, अनि त्यसपछि त्यो पानी अनि एक गिलास टन्न भात खाइसकेपछि पानी खायो, अनि आफूलाई चाहिँ पेटभरि पानी खाएको छु भन्ने महसुस गर्नलाई मैले त्यस्तो गर्थेँ। त्यो यस्तो नराम्रो पक्ष यो रोगको, पानी नै खान नपाइने। तर अहिले यो सिएपिडी गरेपछि चाहिँ पानी मजाले खान पाइने रहेछ। 3 चोटि डायलाइसिस गर्यो, 3 चोटि निकाल्यो पानी, अनि पानी 2 लिटर 3 लिटर जति खान मन लाग्छ पानी खान मिल्ने रहेछ सबै। अनि त्यसपछि शरीरमा फुर्ती पनि आउने रहेछ। अहिले खानापिनालाई नि त्यस्तो केही गाह्रो भएको छैन। यात्रा गर्नलाई पनि त्यो पानी नराखिकन आफ्नो ठाउँमा पुग्नुपर्ने ठाउँमा सजिलोसँग पुग्न सक्ने, अनि त्यस्तो खानेकुराहरू यता त्यता बार्नुपर्ने केही हुँदैन रहेछ। मेरो परिवारमा त अब मैले नै यो सिएपिडी पहिला बुझेको थिइनँ होइन। अनि त्यसपछि परिवारले नै अब परिवारलाई त अब मैले कुरा बुझाए पनि हो, पछि हो बुझ्ने कुरा।
अनि मैले नै बुझेको थिइनँ पहिला, त्यसपछि मैले राम्रोसँग बुझेँ, मैले उहाँहरूलाई बुझाएँ। अनि पहिला त उहाँले नबुझ्दाखेरि त अब यत्तिकै बिरामी छ, त्यसपछि पनि फेरि अर्को पेटमा नि प्वाल पार्ने हो र भनेर गाली गर्नुभएको थियो सुरुमा त। अनि उहाँहरूलाई मैले राम्रोसँग बुझाएँ, मैले पनि कुरो बुझेँ, अनि मैले पनि उहाँहरूलाई बुझाएँ। बुझेपछि चाहिँ अनि अहिले चाहिँ मलाई सजिलो छ, मलाई सहज छ। अहिले सजिलो देखेर चाहिँ सबैजना खुसी हुनुहुन्छ। मलाई चाहिँ यो अस्पताल र स्वास्थ्यकर्मीहरूले चाहिँ धेरै नै सहयोग गर्नुभयो। तर यो यहाँ यो सिएपिडीको बारेमा चाहिँ यहाँ के अरे पहिला सुरुमा नै चाहिँ थाहा पाइएन यो सिएपिडीको बारेमा। यो पहिला सुरुमै हेमोडायलाइसिसभन्दा अगाडि नै यो थाहा पाउनु पाए भए, यो सिएपिडी गर्न पाए भए अझै सजिलो हुने रहेछ। तर म चाहिँ अब पहिला थाहा भएन यसको सिएपिडीको बारेमा। पहिला हेमोडायलाइसिस गरेँ, हेमोडायलाइसिस गरेर धेरै दुःख भोगेँ। अनि अहिले लास्टमा चाहिँ म आफैले यो सिएपिडी पनि छ, यसरी नै गर्न सकिन्छ भन्ने मैले थाहा पाएर अनि म आफैले यो कहाँ रहेछ के रहेछ भनेर मैले खोजी गरेर नर्सहरू डक्टरहरू सबैजनासँग सोधेर अनि मैले यो गरेँ। अनि यो पहिला यसको बारेमा काउन्सिलिङ गरिदिएको भए, यो यसको बारेमा जानकारी लिन पाएको भए पहिला यो सजिलो हुने रहेछ। अब यो हेमोडायलाइसिस गरेर हाम्रो अलिअलि पहिला त अलिअलि पिसाब भइरहन्थ्यो, तर अहिले चाहिँ हेमोडायलाइसिसले सबै पिसाबहरू बन्द भयो, आउँदैन अहिले। अब यो पिडी गरेपछि त पिसाब नसुक्ने रहेछ, अलिअलि बन्द भएको पनि खुल्ने रहेछ यसले। मैले त बिरामीहरूको लागि त आफ्नो अनुभव त भनिरहेको छु। मैले अब जे भोगेँ, मैले जे के अरे पाएँ, अब त्यही अनुभव त हो मैले दिने। तर म आफूले भोगेको, आफूलाई सजिलो भएको, आफूलाई राम्रो लागेको कुरा त मैले भनिरहेको छु बिरामीहरूलाई। मैले गरेको भनेर मैले गरेको देखेर नि धेरै बिरामीहरूले चाहिँ अब यस पिडी दुई तिनजनाले त गर्नु भइसक्यो, अनि अरू दुई तिनजनाले नि गर्ने योजना बनाउँदै हुनुहुन्छ।